नमस्ते नमस्ते अनि स्वागत छ सम्पूर्ण साथीहरूलाई आशा थापा युट्युब च्यानलमा। मलाई लाग्छ सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। हजुरहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? स्वस्थ रहनु, खुसी रहनु। हामी चाहिँ आज घाँस काट्न उता जङ्गलतिर जाँदैछौँ। के गर्नु, हामी त गाउँले जीवन, भैँसी बाख्रा पालेपछि घाँस दिनै पर्यो होइन। अनि घाँस काट्न हिँडेको, तर के गर्नु, बाँदरले गर्दा यो खेती गर्न पनि छोडिसकेकोले यस्तो जङ्गल भएको छ। यस्तो कुरो हेर्नु त, कपडाभरि लाग्ने भयो कुरो। हो हो हो, जे बाटो चाहिँ एकदम झाडी रहेछ। अनि यता बाउ छोरो पनि आउँदै हुनुहुन्छ। आज छोरोलाई पनि लिएर हिँडेको, अलि धेरै घाँस काटेर दिउँसो नकाट्न भनेर।
काम छैन काम छैन, यतै मोबाइल टिकेर साइ बस्यो।
पारा छोरोको पारा।
ए खुली खुली हिँड्नु त।
के भन्नु र, घाँस काट्न लिएर हिँडेको, घाँस काट्न त काट्दैन, घाँस बोकाएर लिएर आउन भनेर हिँडालेको छोरो।
यता हेर, यता हेर भाइ।
के हो र
स्टार लाउने कि स्टार लाउने यस्तो गरेर बस्छ भने के ल के अरे यो ट्याटु भन्छ यस्तो
यो बाँस त तलै गुल्ट्यो है।
ल
my God,
यहाँ फुल हेर्नु नि
कबेलीको मलाई कस्तो राम्रो।
कति राम्रो फुलेको यहाँ हेर्ने। यो
यहाँ त्यहाँ यो कति राम्रो फुलेछ। यहाँ हेर्नु, यहाँ अर्को यो अर्को निलो कलरको हेर्नु त, यस्तो राम्रो फुल। बारीमा पनि यति राम्रो फुल्दो रहेछ। ल हेर्नु, किन यस्तो भएको, क्लियरै नआएको भाइ। गाइज यो के के को फुल होला
तपाईँको आइफोन 16 17 प्रो म्याक्स भएर के
गाइज, हेर्नुहोस् बारीमा।
एकछिन दिनु है। अब त्यो गाई साइज 2 घन्टा भइसक्यो हिँड्ने घरबाट।
थाहा छ के अरे मेरो मोबाइलमा कैद भएको सो उसहरू भोइसहरू एडिट हुन्न भन्ने कुरा जे पनि जान्छ है।
हेरौँ ल, एडिट गर्ने कहिले होला? त्यति बेला सब भोइस हाल्नु पर्छ।
केही एडिट गर्दिनँ मैले, केही एडिट गर्दिनँ।
मैले त गर्ने नि,
तैँले ल हिँड छिटो,
बज्दो रहेछ यो पनि।
बचत पनि। त्यो घाँस सुक्यो भाइ, त्यहीँ छ
ठिकै छ लास्टमा। फेरि म लिन जान्छु भनेर नगरेको नि तपाईँले। ल ल ल हुन्छ। लास्टमा म अगाडि लेखेको त हुँदैन आउनु मान्छेलाई।
घाँस।
त्यसको यसरी दाउरा हुन्छ, त्यो हुन्छ त। र पनि बाजेर छ के यार।
भुइँहरू र यो भुइँहरू के न
यो फेरि कुन चाहिँले उठाउँछ त्यो, यो कुन चाहिँले उठाउँछ फेरि यो बिहार यो दाउरा।
बाँसको गेट बनेछ हेर्नु त यस्तो। पुरा बाँस ढलेर यस्तो जङ्गल यस्तो अँधेरो भएछ, एक्लै हिँड्न नि डर लाग्ने। त्यही भएर हामी तिनजना हिँडेको के, बाबा मम्मी अनि छोरा भएर। यहाँ त बाघ पनि सुत्छ हौ। यहाँ हेर बाटो तल।
हाम्रो गाउँ यस्तो जङ्गलभित्र देखेकै छैन।
घरला रोइदिएको हुन्छ है घाँस।
पात हुन्छ यसको, यसको टपरी बनाउँछन् कि अब घरमा त।
कता जाँदाखेरि के अरे बिहामा बिहा थियो भने चाहिँ सालको फेरि
यो पारी गाउँ, जङ्गलभित्र गाउँ, उतापट्टि चाहिँ त्यहाँ त्यहाँ माथि चाहिँ ढ्यार भन्ज्याङ खोइ देखेको मेरो हातै देखेन। गाइस, यो चाहिँ खिड्कीबाट दिएको घाँस, तर यो घाँसको नाम चाहिँ थाहा छैन। यति राम्रो भएको छ, यति राम्रो भएको, यो के घाँस होला? हैस्याले गर्नु न, हैस्याले। दामी छ है यो घाँस। यहाँ पुरै घाँस लगाएको, हाम्रो होइन है फेरि, तलतिर देउरानीहरूको। यो तननलाई कति राम्रो हुँदो रहेछ हौ यो घाँस, के घाँस रहेछ र हौ यो? गीतै जाने। घाँस पनि काटेर सकियो। के गर्नु, यस्तो झार घाँस काटेको, त्यो झार उम्रेको छ। पहिला पहिला त सिरु घाँस र खरी घाँस हुन्थ्यो। हेर्नु न यस्तो झार उम्रेछ, के भन्ने हो र लड्डर, त्यही पनि भैँसीलाई दिनै पर्यो। अनि यता चाहिँ अनि बुढाले रामसिंह झार्नु भयो। अझ जुत्तासँगै भइसक्यो जानुभएको फेरि। ढल्यो ढल्यो ढल्यो
हो।
घाँस रामसिंह।
करौटी जस्तो हुने कि
भर्खरै उ भई बिहा त्यो काट्दा त्यस्तै थियो र थिएन होला हौ त्यस्तो।
होइन।
हेर्नु त यस्तो के यो, यस्तो के होला। बल्ल तल्ल भारी तयार भयो। अब घर जाने तयारीमा यता ट्याक्क बुढोले भारी बनाएर राखिदिनु भएको। अब बोकेर गइन्छ। घाँस काटेको भिडियो चाहिँ राख्नलाई अलिक भयो। यस्तो स्याउला स्याउली घाँस काटेको के हजुर। क्यार्नी खरबारीमा गए मात्रै पाइन्छ, हाम्रोतिर त खर घाँस सबै जङ्गलभरि लड्डरै लड्डर, स्याउला स्याउली मात्रै छ।
यो त्यो देखेको चिढियार अझै म त मिल्दैन देखाउन, खोइ कता हो चिढियार हो। यो वन तारसे वन, यहाँ चाहिँ मन्दिर छ, हामी पूजा गर्न जान्छौँ। अनि यो चिढियार भन्ज्याङ हो यहाँनिर खोजमा।
ल जामै जाऊँ।
अनि यता सौडारा यो देखेको, यता मासतिर डाङसिङ्गा डाँडा, तर यो बुट्टाले छेकेछ। हाम्रो घरतिर चाहिँ छेकिँदो रहेछ। त्यहाँ माथि अर्को घर देखेर ट्याक्ल्याक्क हेर्नुहोस् है कस्तो भिडमा देखेछ हेर न,
ए जाऊँ त फेरि भयो कि यार छोड्नु त।
कस्तो देखेछ है यो घरलाई। यो चाहिँ हाम्रो घर मासतिरको भन्ज्याङ घर हो, ठ्याक्क डाँडामा टिक्लिक्कै। ल भारी उठाउनु छिटो।
कसम यार कि खालि मोबाइल ठडाएको छ बसेको छ, काम छैन कसम यार जतिखेर पनि।
भारी घाँस अब पुग्यो फाइनल्ली। अब भारी पनि बान्ने हो। अब साँझ पनि परिसक्यो, अँध्यारो घामले डाँडामा टेकिसक्यो। अब जाँदा जाँदा अँध्यारो हुन्छ। के हो
ठुलै थियो नि कतिवटा
गयो।
यहाँ आउँछु भन्नु सानो।
हाँसको आहारा। फाइनल्ली हामी घर आइसकेको छौँ घाँस लिएर गाइजहरू। आजको भिडियो जसरी आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। हस् त, धन्यवाद।